Hello everyone, welcome to Nawa World. Hello everyone, welcome and welcome back to our channel. If you guys are new to our channel, then please don't forget to like, share and subscribe and hit the notification bell. अनि आज देख्न सक्नुहुन्छ असीमा मिस हामी माझ हुनुहुन्न आज, because उहाँको चाहिँ इक्जाम चलिरहेको छ। सो we thought that disturb नगरेकै राम्रो होला है। अनि त्यही भएर चाहिँ एकदमै छिटै आउनुहुनेछ उहाँ हामी माझमा।
छिटै आउँछ।
र today we are going to react on one of the most requested videos रे फेरि one of the most requested video, जुन चाहिँ अब तपाईँहरूले हाम्रो कमेन्ट सेक्सनमा गएर हेर्नुभएको छ भने पनि पक्कै पनि देख्नु भएको छ होला होइन। सो आज चाहिँ हामी रियाक्ट गर्न जाँदैछौँ जीवबको परिचय, the intro. ल है त, जीवब दाईको अब अफिसियल इन्ट्रो हुन लाग्यो जस्तो लाग्छ मलाई चाहिँ यो गीतबाट। ल अब चाहिँ ढिला नगरिकन let's get into the video.
But you don't look like
परिचय भाइ फेर भाइ भाइले चिनाउँछ, सबजना साइड साइड न आइज सिकाउन। बिग्रेको हिसाब फेरि खोजिरहेको छु मिलाउन, के भएको खोजिरहेको छु अस्तित्व नै मिलाउन। कहिले चौकी कहिले रिया नसा खाएर मलाई तसा लाएर, नेपालबाट नेपालीहरूको गहना हराउँदा किन मजा आएन? प्रश्न गीत पहिले जस्तो किन कडा आएन? जवाब छैन मसँग, सोधेको प्रश्न गलत छ। अहिलेसम्म रचेको सब कृतिहरू अमर छ। कतिको लागि सही त कतिको लागि गलत, तर तिमीहरूको सोचले पर्दैन मलाई फरक। आफै गर्न पर्छ, कसैले गर्दैन तँलाई मद्दत, एक्लै गर्छु म त्यसैले काम गर्दैमा गरे अलग। मेरो फ्यान्सहरू सिक सबलाई झर्दैछ तपाईँ कडक हेर्ने ठिस 10मा 20 हेर्दा मेरो चट्ट खतरनाक अभिनय गरी बनाएको यो परिचय। म जस्तै भेटिएन कति आए कति गए, नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा। सिधा कुरा सबलाई दिँदा मेरो परिचय। भएको छैन लेट झन्डा चेट भाषा समातिन्छ, हेर्दैमा दाउ भुइँमा पाउ आँखा आकाशतिर समाति पेन मेरो फेम गेम सम्हालिन्छ। छक्क छ क्राउड हेर्दा अन्डरग्राउन्ड अगासिन्छ, देखाउँदै नखरा मेरो अघि कोही नकरा। सालहरूको काल आयो छिर्न थाले सहरमा, कसले के गरिरहेछ के भनिर हेरिरहेको छु, ठोकेर मोर लास्ट नाम कमाउने रहरमा। पारादेखो बस्दैन कोही पनि बस्दैन, ब्याटल लिन खेलाहरूले जज गर्ने जस्दैन। ब्याटल खेल्न आइज रे टक्करको अस छैन, झोलाभित्र किताब बोकी हिँड्छु अहिले जस छैन। साप सिँढी कसरी खेल्ने गेदीमा छ ज्ञान, सापहरू भन्दा पनि मेरो सिँढीमा छ ध्यान। साइडको लाइफ छु कति सिटीमा छ ब्यान्ड, 2020 देखि अहिलेसम्म बिकिरहेको ब्रान्ड। खतरनाक अभिनय गरी बनाएको यो परिचय। म जस्तै भेटिएन कति आए कति गए, नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा। सिधा कुरा सबलाई दिँदा मेरो परिचय। बल होइन शब्द खेल हो यो दिमागको, जुधेर माथि आएको जुधेर जान पर्छ, नत्र कथा सिधै सिधै पूर्ण विराम हो। उत्तर नदिनु भने कमजोरीको निशान हो। विचार गर स्याल बच्चा मोर्ला ख्याल ख्याल गर्दा, तिमीहरूको हुक्की हेर्दा खेल भयो ख्याल ठट्टा। मसँग जिस्किनु सट्टा आमा बाउको ख्याल गर्दा, ऱ्यापसित ब्याक गरे देखाउ तँलाई प्यार दर्ता। दुनियाँले खतरा भनी चिन्छ मलाई याद गर्दा, कसरी पल्टियो सत्ता नेपालको त्यो म्याप पल्टा, कसैले पाएन पत्ता गरे कामलाई याद गर्दा। तेरो बेबे ऱ्यापर साइको पर्छ मैले ऱ्याप गर्दा, कसले के भनेको थियो के गरेको थियो याद छ, बौवा छ तेरो साउ शुद्ध देह व्यस्त, पैसाको धाक नदे हिरा किन्ने ग्यास छ, हेर जस्ता आँट खुट्टा तान्ने हात काम गर्न नसकेको होइन काम नगरे, यिनीहरूले गरे कामको कहिले दाम नझरे, पापले भरिएको खैटो कहिले घाम नपरे, यस्तो ठाउँ नै भेटिँदैन जहाँ सम्मान नगरे। खतरनाक अभिनय गरी बनाएको यो परिचय। म जस्तै भेटिएन कति आए कति गए, नेपाली साङ्गीतिक क्षेत्रको धरोहरमा। सिधा कुरा सबले दिँदा मेरो परिचय।
यो गाइज, यो मिस गरिरहेको थियौँ कि हामी होइन। This is जीबब।
हामीले कति धेरै गीत उसको पहिला रियाक्ट गऱ्यौँ नि त है, कति डिसपोइन्ट भएको थियौँ नि हामी। अनि अहिलेको चाहिँ
It was bomb. It was के भन्छ त्यो?
Speechless.
फायर के फायर।
फायर हो, फायर।
ए अब did you notice that पैसामा धरी जीवब ब्रोको छ के फोटो के? ए आमा, भिडियो त यस्तो दामी लाग्यो यार मलाई त यार। ए खतरा लाग्यो।
जे होस् भिडियो पनि दामी छ, अब दामी, सबै के?
भिडियो पनि दामी, ऱ्याप पनि त्यस्तै सब मिलेको क्या।
फ्लो के हो त्यस्तो हार्ड हार्ड, अनि भिडियोको कन्सेप्ट एकदम मन परेको के, आ म किङ हो टाइपको के, त्यस्तो रिप्रेजेन्ट गरेछ नि त यो। This is real intro, किनभने जीवब उहाँ कतिको पोटेन्सियल भएको मान्छे हो भन्ने हामीले एएनटिएफबाट अलरेडी थाहा भएको होइन। त्यही भएर पनि एउटा भनिसकेको एउटा बेन्चमार्क उहाँले पहिला नै सेट गरिसकेपछि चाहिँ पछि पछि पछिल्लो समयमा आएको गीतहरू चाहिँ अलिकति त्यति अलिकति डिसपोइन्टिङ नै लाग्यो टु बी अनेस्ट होइन। तर this one
फाडु।
दामी लाग्यो, दामी। नेपाली साङ्गीतिक उसको धरोहर हो म अरे कि।
अघि अनि
अरू भन्दा नि कति मान्छेहरूले कता गयो जीव कस्तो भन्ने टाइपको कुराहरू गर्थ्यो नि त। अनि एन्ट्री त ओहो।
त्यही त नि। खतरा।
एन्ट्री।
हिरोको एन्ट्री लास्टमा आउँछ अरे।
किन चाहिँ किन मेरो गीतहरू चाहिँ राम्रो निकालेन यताउता भनेर भन्थ्यो सबैले।
पोस्टर फाडु। भनेर,
तर चाहिँ मैले चाहिँ त्यो के अरे पहिल्यै किताबमा जे होस् लेखिसके समथिङ के के भन्नु थियो नि त। त्यो त हो नि त।
मजा आयो।
अब जिबप भन्ने बित्तिकै, अब एएनटिएफ भन्ने बित्तिकै सबलाई अब जिबपै याद आउँछ नि त।
जिबपै आउँछ।
त्यो बेला लास्टै हल्लाको होइन त नि। राम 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 राम, त्यही हो, this is the जिबप we wanted के है। अनि हेर्न पाइयो।
We waited so long for होइन। त्यही भन्छु म त। मलाई थाहा थियो, अलिकति विश्वास चाहिँ थियो, अलिकति होइन पुरा विश्वासै थियो एक न एक दिन आउँछ यसरी फुटेर भनेर। किनभने कतिको कला छ भित्र भन्ने अब हामी as an audience, as an reactor होइन थाहा नि त। कहिले एक न एक दिन त जसरी पनि फुटेर आउँछ भन्ने थाहा थियो। हेर्नुहोस् गाइस, आज फुटेर आयो, मजा पनि आयो, एकदम खुसी पनि लाग्यो, सेम हिम होइन। अनि सुरुमै के पुरा के अरे वकिल पनि आफै, अनि न्यायाधीश पनि आफै, अनि जज पनि आफै, त्यो मुस्लिम पनि आफै के, फेरि के कैदी पनि आफै के। अनि क्या मजा आएको के पुरै भिडियो हेर्दाखेरि पनि एकदम वाह। अनि पैसाको नोटमा पनि आफ्नै अनुहार है होइन भनेर।
फर्स्टको के ट्रान्जिसन क्या दामी लाग्यो त्यो, ठ्याक्कै यसरी हानेर ठ्याक्क कोर्टभित्र पसेको हो, नाइस।
अनि लास्टमा फेरि सिँढी चढेर टक्क उसमा गद्दीमा।
गद्दीमा।
बाबा, नाइस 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 एकदम।
होल भिडियो
अहिले चाहिँ एकदम राम्रै उस भेटाइ जस्तो है, सबै अन पोइन्टमा नि त।
एकदम एकदम एकदम।
भिडियो पनि, उसको गीतको के अरे
लिरिक्स, कम्पोज, मिक्सिङ।
त्यही हो क्या, एकदमै धेरै नै पोटेन्सियल भएको मान्छे हो जिबप चाहिँ।
हो, त्यो राम्रो हो।
अनि उहाँको चाहिँ अब के भन्छ अरे, यसरी नै के मान्छेहरूले चाहिँ उसलाई उसको चाहिँ त्यो राम्रो पाटोलाई चाहिँ अझै नै यसरी नै फ्लोरिस गर्दै जाने के, अझै नै पलिस गर्दै जाने। यस कति राम्रो आउटकम दिन्छ नि त उसले त होइन न। हेर, यत्रो टाइम हराएको, त्यही पनि फेरि यति पछि निकाल्दा पनि हिज स्टिल टूमा ट्रेन्डिङ भइसक्यो।
अनि
अनि भनेपछि
जिबप नामै ब्रान्ड भइसक्यो कि अहिले चाहिँ,
अहिलेसम्मको चाहिँ धेरै जसो गीतहरू चाहिँ ट्रेन्डिङमै जान्छ होला जिबपको चाहिँ, तर यो त झन्
यो झन् माथि पुग्यो क्या एकदमै नसोच्ने।
This is खतरा हो, खतरा।
यो चाहिँ खतरा छ। त्यो र यस्तो ट्यालेन्टेड मान्छेलाई चाहिँ मान्छेहरूले चाहिँ जे होस् राम्रोसँग सही तरिकाले डोर्याउने।
तरिकाले
हामी चाहिँ एकदम सक भयौँ भिडियो हेर्दाखेरि, मतलब के चाहिँ सुन्दाखेरि पनि।
अनि अलिकति
हामी यस्तो
रियाक्सन।
ओ, मेरो त मुखै आ परेको थियो होला सबै भिडियोमा।
मैले त सोचेको थिएन कि।
यसलाई त स्टप गरेर राखेको छ क्या भयो होला त्यो दिन।
मैले त म त साँच्चै भन्छु, मैले त यस्तो सोचेकै थिएन।
ल निशा दिदीले सोच्नु भएको थिएन रे।
पहिलाको त्यो गीतहरू पर्फर्मेन्स हेरेर चाहिँ अब यस्तो साह्रो दामी चाहिँ आउँदैन होला भनेर सोचेको थिएँ कि, तर हेरेको त ओहो।
उस भइसकेको थियो कि जे होस् हामीलाई पहिल्यैदेखि नै अब जहिले पनि एक्सपेक्टेसन अब धेरै राखेर हेर्ने नि त। अनि जहिले पनि अब जे होस् आफूले सोचेको भन्दा चाहिँ अलिकति थोरै नै केही न केही Missing जस्तो हुन्थ्यो जहिले पनि।
Missing.
फेरि एक दुईचोटि एउटा दुइटा गीतहरू रियाक्ट गऱ्यौँ, पछि पछि सबै त्यस्तै त्यस्तै नै हुन्थ्यो नि त। अनि यो पनि हामीले अनि धेरै त्यस्तो एक्सपेक्टेसन राखेको थिएन यो गीतमा, तर
टाइपको। बैगन। It was beyond expectation.
Yes.
ल दामी ल।
दामी लाग्यो गाइज, त्यही हो, अरू केही भन्नु छैन होइन।
बाजा बजा दिया। This is it.
एकदम राम्रो लाग्यो। यसरी नै प्रगति गर्दै जानु होला, यसरी नै ट्रेन्डिङमा तपाईँको गीत गइरहोस्, यसरी नै हामी रियाक्ट गर्न पाइराखौँ भन्दै आजको भिडियो चाहिँ यहाँ एन्ड गर्न चाहन्छौँ। We are really missing Asima miss है, उहाँले देख्नुपर्ने थियो यो भिडियो चाहिँ।
Asima. अँ के डेन्जर बल थियो होला त्यो है।
सो
अनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्नुहोस्, अनि कमेन्टहरू पनि लेख्नुहोस्, नोटिफिकेसन बेल बजाउनुहोस्। यति भन्दै
See you guys in our next video.